भिडियोमा छँदैछ यो के।
ल ठाकुरजी, तपाईँलाई बन्दीपुर कस्तो लागिरहेछ?
एकदम राम्रो, अद्भुत नजारा छ।
ल हेर्नुहोस्, पहाडको सिन हेर्नुहोस्। ल हाम्रो ठाकुरजीले
त्यहाँ त्यो यसरी घुमाइदिनुहोस् कि त्यो बादल लागेको पुरै आओस्।
कस्तो चिसो चिसो हावा छ।
हावा पनि चलेको छ, घाम त लागेको छैन, हावा पनि चलेको छ।
जे होस्, हामी यो लगभग कति सय हाइटमा छौँ होला? 1200 होला,
यकिन त गर्न सकिँदैन मैले, अब तपाईँहरूलाई अनुमान होला। हाइट त हाइटैमा छौँ हामी अहिले। बिहानको लगभग लगभग 7:30 बज्न लागेछ, तैपनि होइन।
1200 जतिमा होला। तपाईँ के उद्देश्यले यहाँ आइराख्नु भएको छ?
मैले खास गरेर यो बन्दीपुर र बन्दीपुरको जुन बाख्रा फार्म अनुसन्धान जुन केन्द्र छ नि, हो त्यो तालिम आउने सिलसिलामा चाहिँ यसो बन्दीपुरको पनि सहरीकरणमा के कसरी चाहिँ व्यवस्थापन गरेको रहेछ र खास गरेर प्राकृतिक।
हजुर, तपाईँ यहाँ तालिममा सेलेक्टर हुनुभएको छ?
मैले यो तालिममा सिलेक्सन भएको छु मधेस प्रदेशबाट।
कुन ठाउँबाट हो? हजुर
ठाउँको नाम भन्नुपर्दा चाहिँ महोत्तरी जिल्ला जलेश्वर नगरपालिका वार्ड नम्बर 6 पर्छ।
हजुर, के तालिम लिएको कति दिन भयो?
अनि तालिम लिएको आज चौथो पाँचौँ दिनको सन्दर्भमा हामी छौँ।
के बुझ्नु भएको छ? तराईको मान्छे खासै यो के एग्रिकल्चरमा त त्यति इन्ट्रेस्ट हुँदैनन्, अनि तपाईँले अब बाख्रा पाला तालिम लिन आउनुभएछ, के के अनुभव गर्नुभएको छ?
हो यो तपाईँले
योबाट के अरू किसानहरूलाई पनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
काफ्लेजीले जुन भन्नुभयो नि प्रश्न, त्यो एकदम सान्दर्भिक छ। नेपालको विभिन्न सेक्टरको सन्दर्भमा विभिन्न भूभागहरूको बारेमा चाहिँ कुरा गर्नुपर्दा त्यसमा पनि मधेस प्रदेशको वा तराईतिरको सन्दर्भमा जोड्दाखेरि त्यहाँनिर एग्रिकल्चरको परिणामको हिसाबले होइन धेरै त्यहाँ एग्रिकल्चर गरिन्छ। एग्रिकल्चर सेक्टरका चाहिँ पशुपालनहरू पनि त्यहाँ गरिन्छ मानिएको छ। तर अहिले पछिल्ला सन्दर्भमा यो थियो होला पनि, तर अहिले वर्तमान अवस्थामा के छ भन्दाखेरि यो निकै नै कम भएको छ। त्यसको मुख्य कारण के छ भन्दाखेरि तपाईँको वैदेशिक रोजगारमा युवाहरूको पलायन र त्यसमा पनि खास गरेर नेपाल सरकारको जुन एउटा रणनीति हुनु पर्यो, जुन एउटा वेब हुनु पर्यो, त्यो वेबै भइदिएन यो देशको लागि, यो देशमा हुने युवाको लागि।
त्यो त तराईमा मात्रै होइन ठाकुरजी, त्यो पहाडमा पनि नेपाल सरकारको कृषि प्रधान देशमा यस्तो किसानलाई हामी यो फेसिलिटी दिन्छौँ, यस्तो कुराहरू उपलब्ध गराइदिन्छौँ, यस्तो एभाइलेबल गराइदिन्छौँ, तपाईँहरू गर्नुहोस् भन्ने त्यस्तो नीति कागजमा सीमित छ। तर वास्तविक किसानहरू जुन कृषिमा लाग्न चाहनुहुनेहरूलाई चाहिँ त्यो तराई भन्नुहोस्, पहाड भन्नुहोस्, हिमाल भन्नुहोस्, काहीँ पनि त्यो मैले देखेको छुइनँ। म पनि अब ललितपुर जिल्लामा मेरो पुर्खौली थक तलो सिन्धुली भए पनि ललितपुरमा आएर बाख्रा पालनै गर्दैछु। तर सरकारी नीतिमा त्यो हामीले चाहेको जस्तो कृषिमा जुन कुरा भनिएको छ त्यो चाहिँ छैन।
अनि तपाईँलाई खास गरेर भन्नुपर्दा यो चाहिँ काफ्लेजीलाई एउटा मनमा प्रश्न लागेको रहेछ, त्यो सोधिहालौँ भन्दाखेरि
हजुर,
तपाईँले तराईतिरको सन्दर्भमा र पहाडको सन्दर्भमा यो बाख्रामा खास गरेर बाख्रा जुन किसिम किसिमको छ, जातहरूको छ, त्यसमा तपाईँले के भिन्नता पाउनुभयो, के तपाईँलाई लागिरहेको छ यो चाहिँ त्यस ठाउँको लागि कति उपयुक्त छ भनेर?
यस्तो छ, तपाईँ ब्रिडमा जानुहुन्छ भने चाहिँ त्यही हिसाबको कुरा भयो होइन। मैले काठमाडौँ ललितपुरमा चाहिँ अब ब्रिडको हिसाबले बोयर क्रस गराएर प्योर पनि र क्रसिङ पनि राखेको छु ब्रिडको लागि, त्यो अहिले अब ठिकै छ। तर तराईको हकमा अर्थात् मासु उत्पादनको लागि जतिजना पनि किसानहरू लाग्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्छु भने बाख्रा चाहिँ स्थानीय त्यहाँको हावापानी सहने स्थानीय स्तरकै राख्नुहोस् होइन। अनि बोका चाहिँ क्वालिटीको बोयरै क्रस गराउनुहोस्, किनभने त्यसमा रोगसँग लड्ने क्षमता अनि वृद्धि दर निकै राम्रो देखिएको छ। तपाईँलाई जस्तै तराईमा बिटल हुन्छ, तपाईँको यो के हुन्छ अर्को जमुनापारी हुन्छ, अनि यो तपाईँको बेङ्गल टाइगरहरू जस्ता बाख्रालाई बोयर क्रस गराउनु भयो भने उत्पादन एकदम राम्रो हुन्छ।
जमुनापारी हुन्छ होइन, त्यसको बेङ्गल टाइगर जस्ता जातहरू।
त्यो किनभने मैले पनि अनुभव गरिसकेको हो। मैले पनि त्यहाँ क्रस र अनि स्थानीय बाख्राहरूमा बोयर क्रस गराएको छु। त्यसको वृद्धि दर लोकल क्रस गराउनुभन्दा निकै माथि छ, भनौँ न लगभग 15-20% त्यसको वृद्धि दर बढी छ। त्यही भएर सबै साथीहरूलाई चाहिँ म त्यही भन्छु, भोलि हामी यो जति पनि जग्गा बाँझो छ, हामी बाहिरहरू पनि यस्तो क्राइसिस छ, धेरै ऊ भइरहेको छ, तपाईँहरू हामी जो पनि पछि लास्टमा आएर कृषिमा नलागी उपाय छैन, कृषिमा लाग्नै पर्ने देखिएको छ। आफ्नो जग्गा जमिन बाँझो राखेर बाहिर पलायन हुनुभन्दा चाहिँ अब यहाँको सरकार त त्यस्तै छ, आफ्नो आफ्नो ठाउँबाट किसानहरू एकजुट भएर चाहिँ त्यसमा पहल कदमी केही चालियो भने सरकार पनि बाध्य भएर हाम्रो माथि केन्द्र सरकार भन्दा नि हाम्रो अहिले बलियो स्थानीय सरकार छ, त्यहीँ हामीले कोसिस गऱ्यौँ भने यो असम्भव छैन, सबैजना मिल्नु चाहिँ जरुरी छ। यति नै हो।
अनि त्यसले अहिले चाहिँ तपाईँ आफ्नो फार्ममा चाहिँ कतिवटा चाहिँ माउ चाहिँ बोका के भन्छ माउ र बोकाहरू चाहिँ पाठापाठीहरू चाहिँ अहिले राख्नुभएको रहेछ?
मेरो फार्ममा चाहिँ अहिले साना ठुला गरेर लगभग 200वटा बाख्रा छन्, त्यसमा 80वटा माउ छन्, त्यसमा बोयर क्रसको 35वटा छन्, अनि स्थानीय खरी जातको 15-20वटा छन्, अनि तपाईँको जमुनापारी छन्, अनि प्योर लाइनका बोयर बाख्राहरू पनि छन्। त्यसमा अब ब्रिडको लागि दुईवटा बोका राखिएको छ, अनि पाठापाठी अनि माउ चाहिँ टोटल गरेर 80वटा छन् अहिले, अनि पाठापाठी यताउता सबै गरेर 200वटा बाख्रा छन् मसँग अहिले।
अनि तपाईँले अहिलेसम्म चाहिँ नेपाल सरकारबाट पाउनुपर्ने प्राविधिक र त्यसको साथसाथै अनुदान जस्ता कार्यक्रममा तपाईँले सङ्घ जस्तो सङ्घ र प्रदेशबाट खासै उपलब्ध चाहिँ के के पाउनुभएको छ?
अहिलेसम्म मैले त्यस्तो अनुदान भनेर एक पैसा पनि लिएको छैन नेपाल सरकारबाट। नेपाल सरकारबाट उपलब्ध गराइदिने भनेको एउटा खर्यातको भ्याक्सिन र BPR त्यति लगाएको छ। बाँकी अहिलेसम्म आफ्नै सङ्घर्षमा चलिरहेको छ। कुनै सङ्घ संस्था यस्तो सरकारबाट चाहिँ हामीले त्यस्तो अनुदान लिएका छैनौँ अहिलेसम्म।
यो जुन अहिले तपाईँहरू होइन नार्कले गराउन लागेका वा गराइराखेका जुन ट्रेनिङ छ नि, हो त्यसले र त्योभन्दा पूर्व तपाईँले गरिराख्नु भएको जुन बाख्रा पालनमा के तपाईँलाई लाग्छ कि मैले यी कुराहरू चाहिँ मिस गरेँ, गल्ती गरेँ जस्तो लागेको रहेछ वा छुट्याएको रहेको छ?
धेरै कुराहरू व्यवस्थापनमा कमजोरी देखियो यहाँ आएर तालिम लिँदाखेरि। जस्तै बाह्य परजीवको लागि के गर्ने, भित्रीको लागि के गर्ने, पाठापाठी कसरी छुट्याउने, अब ब्रिड ब्याउने बाख्राहरू कसरी के गर्ने भन्ने कुरा धेरै कुरामा हामी मिसप्लेस भइरहेको रहेछ, भनौँ न गल्ती कमजोरीहरू गरेर रहेछौँ। अब गएर यहाँको तालिमले धेरै कुरा सिकाएको छ। अब त्यसलाई हामी गएर चाहिँ परिवर्तन गर्छौँ, अर्थात् त्यसलाई हामी सुधार गर्छौँ र यो क्षेत्रमा अलिकति अगाडि बढ्ने कोसिस गर्छौँ। धेरै उपलब्धिमूलक तालिम छ यो।
अनि तपाईँसँग यदि कसैलाई बाख्रा लिन यदि पर्यो भने होइन, माउ वा खसी के जे चाहियो किसानलाई त्यो चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ?
खसी चाहिँ अब मैले ब्रिडको लागि गरेको हुनाले खसी चाहिँ खासै छैन। ब्रिडको लागि कोही पाल्न चाहन्छ भने चाहिँ मैले अहिलेसम्म यो बोयरमा मान्छे गर्न चाहने साना किसानहरूले चाहिँ बोयर भनेपछि धेरै महँगो हुन्छ, यो हामीले नसक्ने रहेछौँ भनेर डराउने जुन परिस्थिति छ त्यसको चाहिँ मैले आफ्नो सेक्टरबाट चाहिँ त्यो अन्त्य गरेर उपलब्ध गराएका छौँ। म गर्न चाहन्छु, मसँग यस्तो बजेट छ भन्यो भने किसानको मनोबल नगिराउनलाई उहाँको बजेट अनुसारले नै हामीले त्यो उपलब्ध गराएका छौँ। केही त्यस्तो रेटमा चाहिँ जुन बजारमा हल्ला फैलाइएको छ बोयर यस्तो उस्तो छ, त्यो धेरै ठगी पनि छ यसमा, किसान ठगिनु भएको छ। हामीले पनि पहिला ठग्यौँ, हामी पनि आफै अहिले बुझ्दै जाँदाखेरि त्यो होइन, त्यो हामीले जुन लोकल स्तरको बाख्राहरू तपाईँहरू किन्नुहुन्छ त्यही हाराहारीमा हामीले उपलब्ध गराएका छौँ बोयरका पाठापाठीहरू पनि।
त्यही भन्न चाहन्छु। त्यस्तो डराउनु पर्नेहरू छैन। सम्पर्क गरेर तपाईँहरूले सम्पर्क गर्नुभयो भने 5वटा पाठी एउटा बोका त्यसरी लानुभयो भने तपाईँहरूलाई थोरै कमसेकम रकममा उपलब्ध गराएर चाहिँ तपाईँहरूलाई अगाडि बढ्नलाई चाहिँ हामीले सहयोग गर्छौँ।
के भन्छ काफ्लेजी, तपाईँले चाहिँ होइन किसानहरूलाई खास गरेर सहयोग गर्नको लागि चाहिँ यसरी चाहिँ सहयोग गर्नुहुन्छ भन्ने जुन प्रतिबद्धता दिनुभयो नि, त्यसको लागि चाहिँ तपाईँलाई विशेष गरेर धन्यवाद होइन।
हजुर हजुर, धन्यवाद।
अब चाहिँ तपाईँलाई खासैमा यस्तो केही लाग्छ कि होइन, मैले चाहिँ यो भिडियो क्लिपमा चाहिँ यो कुरा छुटाएँ, यो कुरा अलिकति भन्न मन लागेको रहेछ भने त्यस्तो छ भने केही होइन तपाईँ राख्न सक्नुहुन्छ।
यस्तो हो, किसान सबैभन्दा पहिला तपाईँ माइन्ड मेकअप गर्नुहोस्। म यो क्षेत्रमा लागेपछि जस्तो सुकै परिस्थिति आए पनि म योबाट ब्याक हुन्न भन्ने एउटा माइन्ड मेकअप गर्नु भएर लाग्नुभयो भने तपाईँ गर्नुहोस्, सक्सेस हुनुहुन्छ। तपाईँ आज म लगानी गरेँ भोलिदेखि मलाई प्रतिफल चाहियो त्यसको भन्नु भने यो एग्रिकल्चर क्षेत्रमा, यो कृषि क्षेत्रमा त सम्भव छैन। त्यहाँ पनि यो बाख्राको त तपाईँ 3 वर्ष त्यो आशै नगर्नुहोस्। तपाईँ लगानी गर्नुहोस्, मेहनत गर्नुहोस्, यसमा फाइदा नहुने कुरै हुँदैन। तर तपाईँको धैर्यता चाहिँ एकदम आवश्यक छ। तपाईँ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म लगानी मात्रै गर्ने हो। तपाईँलाई अलिअलि सपोर्ट हुन्छ, ब्याक सपोर्ट, अलिअलि पाठापाठी आउने। र चौथो वर्षदेखि तपाईँ यसको मेहनत गर्दै जानुभयो भने तपाईँले सोचे जस्तो पनि छ। म अहिले चौथो वर्षमा छु, बल्ल मेरो चाहिँ जुन ब्यालेन्स छ त्यो बराबरीमा आएको छ। मैले अहिलेसम्म कमाएको छैन, योभन्दा अघिल्लो वर्षसम्म म पकेटबाटै हाल्दै थिएँ। त्यही भएर जो किसानहरू आज लगानी गरेर भोलि यसको प्रतिफल लिन्छु बाख्रा पालेर भन्नुभयो भने चाहिँ यसमा हातै नहाल्नुहोस्, लगानी नगर्नुहोस् भन्छु म। तपाईँ धैर्यता छ र म लङ टर्म जाने हो भनेर थाल्नुहुन्छ भने पक्कै पनि बाख्रा पालनमा भविष्य छ।
हामी चाहिँ होइन आज खास गरेर होइन यो बन्दीपुरको अब कुन डाँडा भन्छ काफ्लेजी यसलाई?
यो बन्दीपुरै हो, यो मेन बन्दीपुर यही हो। यो हाम्रो ब्याक साइडमा देखिएको चाहिँ बन्दीपुर बजार हो। यो माथि यहाँ मन्दिर छ, देवीको मन्दिर छ। हामी निकै माथि आएका छौँ डाँडामा चाहिँ, अनि एकदम मनोहर दृश्य देखिन्थ्यो, तर आज मौसमले अलिकति साथ दिएको छैन।
त्यहाँ पनि हामी त्यही त्यहाँ माथि पनि जाउँला।
ठिकै छ त्यो पनि। मलाई पनि आफ्नो यो व्यवसायको पालामा अब मान्छेले युट्युब र अर्काको कुरा सुनेर यसमा लगानी गरिराख्नु भएको छ र कतिजना विस्थापित पनि भइराख्नु भएको छ।
हो,
त्यो भएकोले तपाईँहरू पहिला माइन्ड मेकअप गर्नुहोस्। तपाईँको दिमागमा यो सोच्नुहोस् कि मलाई यो लङ टर्म जाने हो, मलाई आज 10 लाख लगानी गर्नुभयो, भोलि बिहान यसको प्रतिफल लिन्छु भन्नुभयो भने यसमा हात नहाल्नुहोस्, त्यो सम्भव छैन। म जाने हो, म मेहनत गर्छु, म 2-3 वर्ष यसको आश गर्दिनँ भनेर थाल्नुभयो भने यसमा पक्कै पनि
सफलता मिल्न सक्यो।
सफलता मिल्छ एकदम।
हस्, धन्यवाद।